हामी चाहिँ अब नेसनल स्कुल अफ ड्रामाको मुख्य प्राङ्गणमा पुग्दैछौँ। हाम्रो टोलीले यही कमानी अडिटोरियममा आजको लागि सम्पूर्ण सेटअप गरिसकेको छ, लाइट फोकस गर्नु बाँकी छ। अहिले हामी अब लन्च ब्रेक पनि हो र एकछिन हामी महोत्सव कस्तो हुँदैछ भनेर एनएसडी प्राङ्गणमै जाँदैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ पोस्टरहरू टाँसेर एकदमै यहाँको माहौल एकदमै राम्रो छ।
भित्तामा एकदम पोस्टरहरू।
हाम्रो टिममा अब डिरेक्टर पनि हुनुहुन्छ, अरू कलाकार साथीहरू हुनुहुन्छ। We are very excited for Theatre Olympics.
तयारी भइरहेछ अनि पर्फर्मेन्सको लागि अलिक एक्साइटमेन्ट छ, किनभने यो पहिलोचोटि मण्डला ओलम्पिकमा सहभागी हुन पाएको। अनि त्यो ओलम्पिकको भित्रैदेखि त्यो जोस जाँगर छ ओलम्पिकको पर्फर्मेन्सको लागि होइन। सो यस्तै हो, हाम्रो टिमले खतरा काम गरिरहेछ।
दाइ यहीँभित्र हो त।
तपाईँले देख्नुभयो, यो चाहिँ हाम्रो नेसनल स्कुल अफ ड्रामाको मुख्य प्राङ्गण हो। यहाँनिर तपाईँले मुखौटाहरू देखिरहनु भएको छ। त्यसै गरी एकदम कलात्मक रूपमा सजाइएका झन्डाहरू, यो चाहिँ मित्रता की ध्वज भनेको छ, फ्ल्याग अफ फ्रेन्डसिप भनेर यसपालिको थिएटर ओलम्पिकको नारा छ, आठौँ थिएटर ओलम्पिक। र हाम्रो एन्टिगोनी नाटक पनि यसैमा सहभागी हुनका लागि यहाँ आएको हो। र यतापट्टि हामीले पोस्टरहरू पनि देख्यौँ, भित्तामा सबैतिर पोस्टरहरू सजाइएको छ र सबै यहाँनिर सहभागी भएका नाटकहरूको सम्पूर्ण सेड्युलहरू पनि हामीले त्यहाँनिर देख्न सक्छौँ। र एकदम एकदम सुन्दरतासँग सिँगारिएको छ, एउटा एकदम भव्य रूपमा सिँगारिएको छ। र नाटकमा चाहिँ जुन एउटा कल्चर डेभलप भएको भन्छौँ हामी, एउटा संस्कृति बसिसकेको ठाउँ हो भनेर भन्छौँ नेसनल स्कुल अफ ड्रामा। र यहाँको चाहिँ हरेक उत्पादनहरूलाई चाहिँ नेसनल स्कुल अफ ड्रामाको ग्रेजुएट हो भनेर एकदम प्राउडली एकदम गर्व गरेर सुनाइने गरिन्छ। त्यो प्राङ्गण चाहिँ हामी देख्दैछौँ। भित्रपट्टि एकदम हामी जान उत्सुक पनि छौँ धेरै नै। र हाम्रो नाटक आज यहाँ होइन, यहाँ नजिकैको कमानी हलमा पर्फर्म हुँदैछ, तर हामी यहाँ भएको अरू गतिविधिहरू पनि हेर्नेछौँ, अरू नाटकहरू पनि हेर्नेछौँ। सो हामी तपाईँलाई जानकारी दिँदै जानेछौँ।
चिन्दैन होला, चिनाइदिनु।
राजेन देख्दैन होला, फोनमा चाहिँ कुरा भएको।
फोनमा मिट the डिरेक्टरको उयो अरे अनि भेट।
कोअर्डिनेटर।
हामी खानाहरू खोज्दै हिँडेको थियौँ।
घुम्यौँ।
कस्तो तपाईँभन्दा सबै जाने नि जाँदाखेरि?
सबै चाहिँ जाँदैन, मैले सबैको जनमत लिइसकेँ।
कतिजना जाने?
सपना, म, अनुजा मात्रै अहिलेसम्म फिक्स छ। अनि यहाँ यता 50%।
दाइ।
लगभग खाएकै।
आजकल वर्ल्ड में बहुत पॉपुलर है, क्योंकि अगर आप फिल्म करेंगे, थिएटर करते हैं, थिएटर में क्या होता है, एक सीन दे दिया, एक सिचुएशन दे दिया, हम 15 दिन, महीना भर, 2 3 4 महीना रिहर्सल करते हैं, डायलॉग याद करते हैं और ऐसे ही बोल देते हैं, उसमें स्पॉन्टेनिटी कुछ नहीं रहता। लेकिन फिल्म एक्टिंग करेंगे, आपको स्पॉन्टेनियस एक्टिंग
करना पड़ता है। तुरंत सिचुएशन दिया, ऐसा है आपका, तो ठीक है ना। तो वो एक्टिंग के लिए करने के लिए वो बोला कि नहीं, स्पॉन्टेनियस एक्टिंग। तो स्पॉन्टेनियस एक्टिंग आजकल के डेट में वर्ल्ड में बहुत पॉपुलर हो गया है।
अब हामी सबैजना एनएसडीको प्राङ्गणमा यो थिएटर ओलम्पिक्स महोत्सव भइरहेको प्राङ्गणमा घुमिरहेको छौँ, विभिन्न स्टलहरू हेरिरहेको छौँ, विभिन्न मान्छेहरूसँग कुराकानी गरिरहेका छौँ। हाम्रो टेक्निकल टिमले लगभग टेक्निकल्ली अब उता सेट गर्दै हुनुहुन्छ कमानी अडिटोरियममा। अहिले चाहिँ हामी एनएसडीको प्राङ्गण तपाईँहरूले देखिरहनु भएको छ, कुराकानी गरिरहेको छौँ। भर्खरै हामीले रामचरण साहु भन्ने एकजना मेथड एक्टिङको टिचर हुनुहुँदो रहेछ, उहाँसँग करिब 1 घन्टा कुराकानी गऱ्यौँ एक्टिङ विषयमा। हाम्रो साथीहरूले केही प्रश्नहरू राख्नुभयो अनि उहाँले केही सहजीकरण गर्नुभयो। अब भने हामी सबैजना रेडी भइसकेका छौँ। अब हामी कमानी अडिटोरियममा जान्छौँ र आज बेलुका हाम्रो 6:30 बजे साँझ नाटक एन्टिगोनी मञ्चन हुँदैछ। हामी सबैजना मानसिक, भौतिक, शारीरिक सबै रूपमा तयार छौँ र अब हामी त्यहाँ दिल्लीमा आएर चना चटपटी नखाइ के जानु भनेर।
विकास पनि, रुपदाई पनि।
उता खासमा चाहिँ ढिलो भइसक्यो कमानीमा। त्यहाँ चना चटपट खाएर मान्छेहरू बसिरहेको छन्।
यहाँ छटपट गर्नुभन्दा चटपट खानु रे भन्ने।
हाम्रो आजको नाटक हुने हल निकै ठुलो हल रहेछ यहाँनिर।
मकै पिठो बुटी खाँदा शीतल करेली, केही छिनको वियोगमा नभिज परेली। ल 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 ल। मकै पिठो बुटी खाँदा शीतल करेली, केही छिनको वियोगमा नभिज परेली। पँधेरीको पानी चिसो पिउ पिउ लाग्ने, माया बस मुटुभित्र कतै छरी जाने, नसम्झिने मनलाई कति बुझाउनु, नबुझ्ने यो मनलाई कति सम्झाउनु, नसम्झने मनलाई।